नमस्कार साथीहरू, खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको प्रथम पत्र नमुना प्रश्नपत्र सेट 3 को फिडब्याक सेसनमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। चौथो तह र पाँचौं तहको प्रशासनतर्फ सिलेबस एउटै नै हो। तपाईँले सिलेबस हेरिसक्नु भएको होला। 50वटा क्वेसन चाहिँ तपाईँलाई एमसिक्यू आउँछ है। प्रत्येक प्रश्नको एक अङ्कका दरले 50 पूर्णाङ्क हुन्छ। म्याथ आउँछ तपाईँको, सल्भिङ म्याथ चाहिँ 20 पूर्णाङ्क प्लस तपाईँको समसामयिक अध्ययन 30 पूर्णाङ्क र यसरी 100 पूर्णाङ्कको प्रथम पत्र रहने गर्छ। र तपाईँ यसको सेटहरू प्र्याक्टिस गर्न चाहनुहुन्छ, एमसिक्यूको अनलाइन इक्जाम दिन चाहनुहुन्छ भने पर इक्जाम तपाईँलाई ओन्ली 20 रुपिस मात्रै पर्छ र प्रत्येक सेटको चाहिँ पिडिएफ क्वेसन पेपर पनि तपाईँलाई उपलब्ध हुन्छ र पिडिएफ एन्सर नोट सोलुसन गरेको एन्सर नोट पनि तपाईँलाई यो ग्रुपमा उपलब्ध हुन्छ। त्यसको लागि यो स्क्रिनमा देखाइएको भाइबर नम्बरमा आजै नै भाइबर मेसेज गर्नुहोला। ठुलो सङ्ख्यामा खुलेको छ होइन, एकचोटि तयारी गर्नुभयो भने नेक्स्ट इयर पनि यही सिलेबस, नयाँ सिलेबस हो, यही नै लागु हुन्छ। यसले तपाईँलाई सहजता प्रदान गर्छ है त। त्यसको र तपाईँले यसको प्र्याक्टिस गर्नुभयो भने अब खुल्ने होइन सङ्गठित संस्थानहरू धेरैमा चाहिँ सिलेबस मिल्ने भएकाले अहिले नैबाट तयारी थाल्न चाहनुहुन्छ भने यसबाट सुरुवात गर्दा हुन्छ है त, खाद्य संस्थानबाट। त्यसको लागि भाइबर गर्नुहोस्। हेर्छौँ हामी, पहिलो नम्बरको क्वेसन रहेको छ, खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको सञ्चालक समितिमा नेपाल सरकारको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको सचिव कुन पदमा रहन्छ भनेर भनेको रहेछ। सञ्चालक, अध्यक्ष, कम्पनी सचिव वा सहसञ्चालक भनेर भनेको छ र यसको राइट एन्सर हुन्छ अप्सन बी, अध्यक्ष है। र फिडब्याक तपाईँले सित्तैमा अन्य सेटहरूको पनि प्राप्त गर्न चाहनुहुन्छ, भिडियो आओस् भन्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई आफ्नो साथीहरूसँग सेयर गर्नुहोला। तपाईँले फेसबुकतिर, फेसबुक ग्रुपतिर पनि तपाईँले सेयर गर्न मिल्छ र भिडियोलाई लाइक गर्न नबिर्सनु साथीहरू। हेर्छौँ, दोस्रो नम्बरको क्वेसन रहेको छ, नेपाल संसारकै सबैभन्दा सुन्दर र विविधताको देश भन्नमा म कहिल्यै हिचकिचाउँदिनँ, यो भनाइ कसको हो भनेको छ। अब्राहम लिङ्कन, जर्ज प्रथम, निकोलस हेगन, टोनी हेगन भनेर दिएको छ। यसको राइट एन्सर के होला त साथीहरू? तपाईँले गेस गर्नुहोस्, कमेन्ट गर्नुहोस्। राइट एन्सर हुन्छ अप्सन डी, टोनी हेगन है त। ओके, नेक्स्टमा जान्छौँ हामी। नेपालभन्दा भारतको क्षेत्रफल कति गुणा बढिरहेको छ भनेको छ। 65 गुणा, 24 गुणा, 22 गुणा वा 20 गुणा भनेर दिएको छ। 65 गुणा कुन देश हो त? चीन हो होइन। हामीलाई सोधेको भारत हो। So right answer option C, 22 गुणा हुन्छ है त। नेक्स्टमा हेर्छौँ, त्रिरत्न सौन्दर्य गाथा कसले रचेका हुन्? भानुभक्त आचार्य, महावीर पुन, सुन्दरनाथ बाणा वा सुन्दरमणि दीक्षित भनेको छ। यसको राइट एन्सर हुन्छ सुन्दरानन्द बाणा है त, अप्सन सी। प्रसिद्ध धार्मिक तथा पर्यटकीय स्थल तिलौराकोट कहाँ पर्छ? बुटौल, सुर्खेत, दैलेख, कपिलवस्तु भनेर दिएको छ। यसको राइट एन्सर के हुन्छ साथीहरू? अप्सन डी, कपिलवस्तु है त। यसमा हेर्छौँ, गणतन्त्र नेपालका प्रथम प्रधानमन्त्री तलका मध्ये को हुन् भनेर भनेको छ। डाक्टर रामवरण यादव, केपी शर्मा ओली, सुशील कोइराला वा पुष्पकमल दाहाल भनेको छ र राइट एन्सर हुन्छ पुष्पकमल दाहाल प्रचण्ड है त, अप्सन डी। बेलायतका अर्थमन्त्री रोबर्ट वालपोलले संसद समक्ष आम्दानी र खर्च सम्बन्धी सर्वप्रथम प्रस्ताव कहिले पेश गरेका थिए, अर्थात् सर्वप्रथम बजेट कहिले पेश गरिएको थियो विश्वमा भनेर सोध्यो भने पनि यही नै हो। सन् 1933मा, सन् 1923मा वा सन् 1973मा वा सन् 1993मा भनेर अप्सनहरू दिएको छ र राइट एन्सर हुन्छ अप्सन ए, सन् 1933मा। नेक्स्टमा हेर्नुभयो भने दिएका कथनहरू मनन गर्नुहोस् र सही विकल्प छान्नुहोस् भनेको छ। आर्थिक सर्वेक्षण 2081-82मा नेपालको आर्थिक वृद्धि 4.61% हुने अनुमान गरिएको छ। एउटा भनाइ यो रहेको छ। अर्को भनाइरहेको छ, 16औं योजनाको आधार वर्ष 2079-80मा नेपालको आर्थिक वृद्धि दर 3.5% रहेको थियो भनेर दुईवटा भनाइदियो र यहाँ अप्सनहरू दिएको छ, क सही, ख गलत, क गलत, ख सही वा दुवै सही वा दुवै गलत। राइट एन्सर हुन्छ अप्सन सी, दुवै सही है त। अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफ का अनुसार सन् 2025 मा विश्व अर्थतन्त्रको आर्थिक वृद्धि दर कति हुने प्रक्षेपण गरिएको छ भनेर सोधेको रहेछ। 2.8%, 3.3%, 4.3% वा 5.8% भनेर दिएको छ। राइट एन्सर हुन्छ अप्सन ए 2.8%। अब नेक्स्टमा हेर्नुभयो भने तलका कथन अध्ययन गरी सही विकल्प छान्नुहोस्। खोल्साको सुन तथा कालो सुन भनेर अलैँचीलाई चिनिन्छ भन्यो। नेपालमा सबैभन्दा बढी टिमुर उत्पादन हुने जिल्ला सल्यान हो भनेर अर्को भनाइदियो। यहाँ पनि भनाइ विचार गर्नु पर्यो र यी दुईवटै भनाइहरू के छन् त हाम्रो सही छन्। सो अप्सन सी नै राइट एन्सरको रूपमा रह्यो। आर्थिक वर्ष 2082-83 को बजेटमा वित्तीय व्यवस्थापनतर्फ कति प्रतिशत बजेट छुट्याइएको छ? 60.1%, 20.8%, 19.8% वा 19.1% भनेर अप्सनहरू दिएको छ। र यसको राइट एन्सर के होला त साथीहरू? आर्थिक वर्ष 2082-83 को बजेटमा वित्तीय व्यवस्थापनतर्फ कति प्रतिशत बजेट छुट्याइएको छ त? 19.1%, जुन अप्सन डीमा रहेको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडका एकवटा प्रधान कार्यालय, सातवटा प्रादेशिक कार्यालय र पाँचवटा मुख्य कार्यालय, 25वटा शाखा कार्यालय रहेका छन् भने कतिवटा स्थायी डिपो कार्यालय रहेका छन् भनेको छ। यो पनि महत्त्वपूर्ण हुन सक्छ साथीहरू, हैन? दुई चारवटा क्वेसन तपाईँलाई यही कम्पनी रिलेटेड सोध्छ नै। अब एउटा प्रधान कार्यालय रहेछ, सातवटा प्रादेशिक, यो त नर्मल भइहाल्यो। एउटा प्रधान कार्यालय हुन्छ, केन्द्रीय सरकार एउटा छ, केन्द्रमा एउटा प्रधान कार्यालय जहिले पनि एउटै नै हुन्छ, यो नर्मल भइगयो। सातवटा प्रदेश छन्, प्रत्येक प्रदेशमा सातवटा प्रदेश कार्यालय हुनु यो पनि स्वाभाविक, यो याद गर्नु परेन। मुख्य कार्यालय पाँचवटा रहेछन्, यो थाहा पाउनु पर्यो। र तपाईँलाई शाखा कार्यालय 25वटा रहेछन्। अब डिपो कतिवटा रहेछन्, स्थायी डिपो, त्यो चाहिँ गेस गर्नुहोस् है त। पाँचवटा, सातवटा, 32वटा, 25वटा, कतिवटा होला? यसको राइट एन्सर पनि अप्सन डी 25वटा। 25 25वटा चाहिँ तपाईँको के रहेछ त? शाखा कार्यालय र स्थायी डिपो कार्यालय रहेछ। सम्झिनु पर्ने 5 र 5को स्क्वायर, 5को स्क्वायर है, यति नै सम्झिनु होला। अरू त यी दुईवटा त याद गर्नु परेन, थाहा पाइहाल्नुहुन्छ। फादर अफ इकोनोमिक्स भनेर दिएका मध्ये कसलाई चिनिन्छ? Sir Isaac Newton, Albert Einstein, Guglielmo हो कि के हो यो? ग्यालिलियो ग्यालिली रहेछ है, ग्यालिलियो ग्यालिली वा एडम स्मिथ भनेर भन्यो। अब यसको राइट एन्सर हो, थाहा पाइहाल्नुहुन्छ, फादर अफ इकोनोमिक्स भनेर अल्बर्ट आइन्स्टाइनलाई चिनिन्छ, जुन अप्सन बीमा रहेको छ। नेपालमा तन्तु प्रविधिको प्रयोग गरी नयाँ जातिका वनस्पति पत्ता लगाउने काम कहिलेदेखि भएको हो? सन् 1974, सन् 1975, सन् 1976 वा सन् 1977 भनेर दिएको छ। राइट एन्सर हुन्छ अप्सन सी सन् 1976। इन्टरनेट पहुँचका लागि ऱ्यान्डम एक्सेस मेमोरी आरएएम को आवश्यकता कतिको आवश्यकता पर्छ भनेको होला, हैन? इन्टरनेट पहुँचका लागि कति ऱ्यान्डम एक्सेस मेमोरीको आवश्यकता पर्छ? 8 एमबी, 16 एमबी, हैन, 32 एमबी वा 64 मेगाबाइट्स भनेको छ। यसको राइट एन्सर के हो त? अप्सन सी 32 एमबी चाहिँ आवश्यक पर्छ। सोधेकै प्रश्न हो है साथीहरू यो। नेपालमा हालसम्म कतिवटा संविधान घोषणा भएका छन्? 5वटा, 6वटा, 7वटा वा 12वटा भनेको छ। नेपालमा हालसम्म कतिवटा संविधान घोषणा भएका छन्? कार्यान्वयनको कुरा गर्यो भने 6वटा पहिलो हैन, पहिलो संविधान कार्यान्वयन हुन सकेन, घोषणा मात्रै भयो, अरू सबै कार्यान्वयनमा आएका छन् 6वटा। र अहिले चाहिँ कतिौँ संविधान हो त यो? सातौँ संविधान हो, अर्थात् 7वटा चाहिँ घोषणा भएका छन्, 6वटा चाहिँ कार्यान्वयनमा आएका छन्। नेपालको वर्तमान संविधानको भाग कतिमा राज्यका निर्देश सिद्धान्त, नीति तथा दायित्वको व्यवस्था गरिएको छ भनेर भनेको छ। भाग 2, भाग 4, भाग 6, भाग 8 भनेर दियो। भाग 2 मा के नागरिकता सम्बन्धी व्यवस्था छ, हैन। भाग 4 मा राज्यका निर्देश सिद्धान्त, नीति तथा दायित्व राष्ट्रपति र उपराष्ट्रपति 6 मा रहेको छ भने तपाईँको भाग 8 मा के रहेको छ त? सङ्घीय व्यवस्थापिका, हैन। 9 मा सङ्घीय व्यवस्थापन कार्यविधि, त्यसै गरेर आर्थिक कार्यविधि 10 मा सङ्घीय। ओके, नेक्स्टमा जान्छौँ। हाम्रो राइट एन्सर यसमा के भयो त? अप्सन बी है त। निम्न कथन अध्ययन गरी सही विकल्प रोज्नुहोस्। विश्वको सबैभन्दा ठुलो देश र सानो देश दुवै युरोपमा पर्छन्, हैन। अब यहाँ केही भनेको छैन भने यो भौगोलिक हिसाबमा अथवा क्षेत्रफलको आधारमा हो भनेर बुझ्छौँ हामीले। सबैभन्दा धेरै ठुलो देश हेर्नुभयो भने सबैभन्दा ठुलो रुस हो। रुसलाई कहाँ पर्छ भन्छ त युरोपमै। युरोप र एसिया दुइटैमा परे पनि अब राजधानी पनि युरोपतिरै छ, प्लस जनसङ्ख्या पनि त्यतै बस्छ। यता त साइबेरिया मात्रै छ एसियातिर होइन। सो रुस चाहिँ युरोपमै पर्छ। त्यसै गरेर भ्याटिकन सिटी पनि युरोपमै पर्छ, सबैभन्दा सानो 0.44 वर्ग किलोमिटर क्षेत्रफल भएको होइन, यो भनाइ सही छ। रोटीको बास्केट भनी चिनिने युरोपेली राष्ट्र युक्रेन हो, यो पनि सही छ। सान्तोरिनी र माइक्रोनस टापु ग्रिसमा पर्छन्। समुद्रको रानी भनेर बेलायतलाई चिनिन्छ। सबै भनाइहरू यहाँ दिएका करेक्ट रहेको हुनाले अप्सन डीलाई हामीले लक गऱ्यौँ है त। ओके, यही नै हो। नेक्स्टमा जान्छौँ हामी। सबैभन्दा बढी टापु भएको महासागर कुन हो? प्रशान्त महासागर, हिन्द महासागर, आन्ध्र महासागर वा कुमेरु महासागर? अप्सन ए प्रशान्त महासागर नै हो है त, सबैभन्दा ठुलो, सबैभन्दा धेरै टापुहरू पनि यसैमा छन्। संसारको सबैभन्दा ठुलो सक्रिय ज्वालामुखी मैनालोआ कुन देशमा पर्छ? स्पेन, अस्ट्रेलिया, इन्डोनेसिया, अमेरिका। यो पनि सोधेको प्रश्न हो होइन। मौनालोआ हवाई टापुमा पर्छ। यो हवाई टापुमा पर्ने मैनालोआ चाहिँ तपाईँको सोधेको प्रश्न पनि हो। स्पेन, अस्ट्रेलिया, इन्डोनेसिया वा अमेरिका भन्यो। राइट एन्सर हुन्छ अप्सन डी अमेरिका, यसको राइट एन्सर हुन्छ है त। नेक्स्टमा हेर्नुभयो भने नेपालको संविधान 2019 कहिलेबाट लागू भएको थियो? विक्रम सम्वत 2020 वैशाख 1, विक्रम सम्वत 2019 वैशाख 1, विक्रम सम्वत 2019 असोज 1 वा विक्रम सम्वत 2019 पौष 1 भन्यो। राइट एन्सर के हुन्छ त यसको साथीहरू भन्दा अप्सन डी विक्रम सम्वत 2019 पौष 1 गतेबाट चाहिँ लागू भएको थियो। हाल नेपालमा जम्मा कतिवटा प्रदेश सरकार रहेका छन्? 7वटा, 8वटा, 9वटा, 10वटा। नर्मल छ होइन, 7वटा प्रदेश छन्। नेपालमा हाल मताधिकार प्रयोग गर्न कति वर्ष उमेर पुगेको हुनुपर्छ? 16 वर्ष, 17 वर्ष, 18 वर्ष वा 19 वर्ष? मताधिकार प्रयोग गर्न भोट हाल्नको लागि चाहिँ 18 वर्ष पुग्नुपर्छ होइन, अप्सन सी। म्याग्ना कार्टामा जम्मा कतिवटा धाराहरू रहेका छन् भनेको छ? 63वटा, 108वटा, 39वटा वा 208वटा। राइट एन्सर हो अप्सन ए 63वटा। नेपालमा बेलायत अमेरिकामा बेलायतबाट स्वतन्त्र हुनु पहिले कतिवटा राज्य थिए भनेको छ। अहिले कतिवटा रहेका छन् त? 50वटा राज्य रहेका छन्। अब यहाँ 50वटा, 33वटा, 23वटा, 13वटा दिएको छ। त्यति बेला चाहिँ 13वटा मात्रै राज्य थिए है त, अप्सन डी। अङ्ग्रेजहरूले सर्वप्रथम भारतको बङ्गालमा आफ्नो शासन कहिले कायम गरेका थिए होइन? भारत कहिले प्रवेश गरे भनेर बुझ्दा पनि हुन्छ होइन। सुरुमा चाहिँ उनले बङ्गालमा आफ्नो राज्य शासन कायम गरेका थिए। 1657 वा 1757, 1857 वा 1557 भनेको छ। अनि यसको राइट एन्सर चाहिँ अप्सन बी सन् 1757 चाहिँ हुन्छ है त, अप्सन बी। नेपालमा चारुमती एक्लैले बसाएको सहर कुन हो? काठमाडौँ, भक्तपुर, ललितपुर वा चाबिल भनेको छ। राइट एन्सर अप्सन डी चाबिल हो। पण र पुराण नामक मुद्रा चल्तीमा ल्याउने राजा नरेन्द्र देव हुन्, जसमा एक पुराण बराबर कति पण हुन्थ्यो भनेको छ। 19 पण, 16 पण, 13 पण वा 9 पण भनेको छ। राइट एन्सर हुन्छ अप्सन बी 16 पण है त। द्वापर युगमा नेपाललाई के भनिन्थ्यो? सत्यावती, मुक्ति सोपान, तपोवन वा नेपाल भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन बी मुक्ति सोपान। यसमा हेर्छौँ, महिषपाल वंशको राजधानी कहाँ रहेको थियो? गोदावरी, गाईघाट, चितलाङ वा माता तीर्थ भनेको छ। यसको राइट एन्सर अप्सन डी माता तीर्थ। संयुक्त राष्ट्रसङ्घको स्थापना कहिले भएको हो? सन् 1955 अक्टोबर 14, सन् 1955 डिसेम्बर 14 वा सन् 1945 डिसेम्बर 14 वा सन् 1945 अक्टोबर 24। संयुक्त राष्ट्रसङ्घको स्थापना सन् 1945 अक्टोबर 24, अप्सन डी हाम्रो के भयो त? राइट एन्सर भयो। संयुक्त राष्ट्रसङ्घको 79औं महासभा कहाँ सम्पन्न भएको थियो? न्युयोर्क अमेरिका, लन्डन बेलायत, बाकु अजरबैजान वा मस्को रुस भनेको छ। यसको राइट एन्सर हुन्छ संयुक्त राष्ट्रसङ्घको 79औं महासभा न्युयोर्क अमेरिकामा भएको थियो, अप्सन ए। सबैभन्दा बढी पटक भिटो प्रयोग गर्ने मुलुक कुन हो? बेलायत, अमेरिका, चीन वा रुस भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन डी रुस है त। अन्तर्राष्ट्रिय श्रम सङ्गठन आइएलओ को प्रधान कार्यालय कहाँ रहेको छ? जेनेभा, रोम, पेरिस वा बर्न भनेको छ। आइएलओ को प्रधान कार्यालय जेनेभा, अप्सन ए। खाद्य तथा कृषि सङ्गठन एफएओ स्थापना कहिले भएको हो भनेको छ। फुड एन्ड एग्रिकल्चर अर्गनाइजेसनको स्थापना 16 अक्टोबर 1944, 16 अक्टोबर 1945, 16 अक्टोबर 1946 र 16 अक्टोबर 1947 भन्यो। राइट एन्सर हुन्छ अप्सन बी 16 अक्टोबर 1945। सार्कका 15औं महासचिव गुलाम सरोवार कुन देशका नागरिक हुन्? नेपाल, भारत, पाकिस्तान वा बङ्गलादेश भनेर दिएको छ। सार्कका 15औं महासचिव गुलाम सरोवार चाहिँ अप्सन डी बङ्गलादेशका चाहिँ नागरिक हुन्। हालसम्म कतिवटा सार्क शिखर सम्मेलन भारतको राजधानी नयाँ दिल्लीमा भएका छन्? 3वटा, 4वटा, एकवटा वा दुईवटा भनेर भनेको छ। र राइट एन्सर के हुन्छ त भन्दा अप्सन कहाँ भनेको छ? भारतको राजधानीमै भनेको छ है। एउटा चाहिँ बेङ्गलोरमा भएको थियो, त्यसलाई गन्न मिलेन, त्यसो भए दुईवटा मात्रै हुने देखियो होइन। जम्मा भारतमा 3वटा हो, त्यो मध्ये राजधानी भारत नयाँ दिल्लीमा चाहिँ दुईवटा है त। काठमाडौँमा सम्पन्न चौथो बिमस्टेक सम्मेलन घोषणापत्रले कतिवटा सहेका क्षेत्रहरूलाई पहिचान गरेको छ? 15वटा, 16वटा, 17वटा वा 18वटा भन्यो। राइट एन्सर अप्सन बी 16वटा। युरोपेली आयोगको स्थापना कहिले भएको थियो? सन् 1990, सन् 1991, सन् 1992 वा सन् 1993 भन्यो। यसको राइट एन्सर हुन्छ अप्सन डी सन् 1993। महान दार्शनिक सुक्रातको जन्म कहिले भएको थियो? ईसापूर्व 202मा, ईसापूर्व 450मा, ईसापूर्व 470मा वा ईसापूर्व 480मा? यसको राइट एन्सर हुन्छ अप्सन सी ईसापूर्व 470मा। सबैका कुरा सुन तर सत्यलाई अँगाल भनी कसले भनेका थिए? थोमस जेफरसन, कौटल्य, अरस्तु, महात्मा गान्धी भनेको छ। राइट एन्सर हो अप्सन डी महात्मा गान्धी। नेपालका वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली कतिौँ प्रधानमन्त्री हुन्? 44औँ, 45औँ, 46औँ वा 47औँ? यसको राइट एन्सर हुन्छ अप्सन बी 45औँ हुन् होइन। सातौँ साफ महिला च्याम्पियनसिप 2024 को उपाधि कसले जित्यो? नेपाल, बङ्गलादेश, भारत वा पाकिस्तान भन्यो होइन। यसको राइट एन्सर हो अप्सन बी बङ्गलादेश। यो पनि सोधेकै प्रश्न हो। सरकारी कागजातमा विक्रम सम्वतसँगै नेपाल सम्वत उल्लेख गर्ने निर्णय कहिले भएको हो? 2080 असोज 27 गते, 2080 असोज कार्तिक 27 गते वा 2080 मङ्सिर 27 गते वा 2080 पौष 27 गते। यसको राइट एन्सर हुन्छ अप्सन ए 2080 असोज 27 गते। खाद्य तथा कृषि सङ्गठन एफएओ होइन को प्रधान कार्यालय कहाँ रहेको छ? जापान, इटाली, अमेरिका वा फ्रान्स। इटालीको रोममा, अप्सन बी। मगर भाषाका आदिकवि को हुन्? भानुभक्त आचार्य, रेखबहादुर थापा मगर, अमरबहादुर थापा मगर, कृष्ण मगर भनेको छ। यसको right answer option B Rekbahadur Thapa Magar. Shri 5 Gyanendra Bir Bikram Shah कुन सन्तान थिए? कान्छा, साइला, माइला वा काइला? राइट एन्सर हुन्छ अप्सन सी माइला। जितपुर गढी कुन जिल्लामा पर्छ? रूपन्देही। यो चाहिँ तपाईँको नाकाको कुरा गरेको छ। सुर्खेत, रसुवा, मोरङ भनेको छ र जितपुर गढी चाहिँ रूपन्देहीमा पर्छ है। चालु 16औं योजनाले अदालतमा दर्ता भएका मुद्दाको फर्स्यौट कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ? 64%, 75%, 80% वा 70% भन्यो। राइट एन्सर अप्सन बी 75%। डब्लुटिओमा एकजना महानिर्देशकका साथै कतिजना उपमहानिर्देशक रहने व्यवस्था छ भनेको छ है। एकजना, दुईजना, तिनजना वा चारजना। यसको राइट एन्सर अप्सन डी चारजना हुने गर्दछ। ओके, यो भयो हाम्रो एमसिक्यू। अब तपाईँको रिटन र म्याथको कुराहरू रहेको छ। अब हामी पहिला के हेरौँ, म्याथ हेरौँ कि समसामयिक हेरौँ? अब समसामयिकको यो सोल्युसन तपाईँलाई ग्रुपमा उपलब्ध भइहाल्छ। जस्तो समावेशीकरण भनेको के हो, प्रश्न पार्दै यसका औजारहरू उल्लेख गर्नुहोस् भनेको छ। अब विविधता व्यवस्थापनको औजार, अब भौगोलिक रूपमा विविधता हुन्छ, लैङ्गिक रूपमा विविधता हुन्छ होइन, जनसाङ्ख्यिक रूपमा पनि विविधता हुन्छ। कोहीको थोरै जनसङ्ख्या हुन सक्छ, कोहीको धेरै जनसङ्ख्या हुन्छ। अब धेरै जनसङ्ख्या भएको व्यक्तिहरू र थोरै जनसङ्ख्या भएको अल्पसङ्ख्यकहरूलाई पनि तपाईँको समान रूपमा अगाडि बढाउनको लागि, विकास निर्माणमा सहभागी गराउनको लागि कोटा दिने होइन लगायतका व्यवस्थाहरू हुन्छ। जस्तो लैङ्गिक समानतालाई महिला कोटाको व्यवस्था गरिएको हुन्छ होइन, समता र समानताको सिद्धान्तमा आधारित यो समावेशीकरणको सिद्धान्त रहेको हुन्छ। त्यसैको बारेमा तपाईँले समावेशीकरण भनेको के हो, जहिले पनि नम्बरलाई ख्याल गरेर 2 पूर्णाङ्कमा यो लेख्छौँ, होइन। त्यसपछि 3 पूर्णाङ्कको लागि चाहिँ यसका औजारहरू उल्लेख गर्नुपर्ने हुन्छ। जस्तो सुरुमा तपाईँले प्रश्न नम्बर 1 को उत्तर भनेर लेख्न सक्नुहुन्छ, त्यसपछि समावेशीकरण भनेर तपाईँले अन्डरलाइन गर्नुभयो भने विविधता व्यवस्थापनको औजार भनेर यो लेख्दा पनि हुन्छ, नलेख्दा पनि फरक पर्दैन। लेख्नुभयो भने अलि राम्रो बुझिन्छ, होइन। अब एक होइन एउटा तपाईँलाई होइन यो टपिक जसरी कि यसलाई परिभाषित गर्नु पर्यो भनेपछि विविधता व्यवस्थापनको औजार रहेछ भनेर चाहिँ बुझिन्छ, अर्थात् समावेशीकरण रहेछ त्यो भन्ने कुरा भयो। त्यसपछि अब बुलेटमा तपाईँले लेख्दा चाहिँ होइन राज्यका सबै तह तब्कामा, तब्का भनेको यो क्षेत्रमा सबै वर्ग समुदायको अर्थपूर्ण सहभागिता गराई शासन प्रणालीप्रति सबैको अपनत्व बोध गराउने प्रक्रिया समावेशीकरण हो। सबैलाई सहभागी गराउँदै अगाडि बढाउने सिद्धान्त हो भनेर तपाईँले यसलाई टक्क लेख्नुहोला। यहाँ नबुझिने कुरा केही छैन, यो बुझ्दै आफ्नो भाषामा मौलिक रूपमा लेख्न सक्नुहुन्छ। म यो सोल्युसन ग्रुपमा राखिदिन्छु, हेर्नुहोला है त। अब यसका औजारहरूलाई चाहिँ 3 पूर्णाङ्क छुट्याएको छ के अरे 3 पूर्णाङ्कको लागि अब औजारहरू भनेको चाहिँ यसको पूर्व शर्तको रूपमा पनि तपाईँले लिन सक्नुहुन्छ, यसको लागि नभई नहुने तत्त्व रूपमा भनेर बुझ्दा हुन्छ। पहिला तपाईँले औजार भनेको के हो त्यो चाहिँ अनिवार्य बुझेको हुनुपर्छ। यो बुझिसक्नुभयो भने अरू त तपाईँले आफै लेख्न सक्नुहुन्छ, होइन। अब समावेशीकरण हुनको लागि के हुनु त आरक्षण दिएको हुन्छ, कोटा दिएको हुन्छ, होइन, सङ्घीय शासन प्रणाली, होइन, विकेन्द्रीकरणको सिद्धान्त। अब स्थानीय त गाउँ गाउँ बस्ती बस्तीसम्म चाहिँ होइन सेवा सुविधा पुर्याउनको लागि होइन यो सार्वजनिक सेवा प्रवाहमा सहभागी गराउनको लागि चाहिँ विकेन्द्रीकरण पनि आवश्यक हुन्छ। अब समानुपातिक प्रतिनिधित्व रहेको छ, होइन। अब महिलालाई अनि तपाईँको पिछडिएको क्षेत्रतिरको लागि पनि अब यो कानुन निर्माणमा चाहिँ सहभागी गराउने भनेर समानुपातिक निर्वाचन गराइन्छ। सकारात्मक विभेद गरिन्छ भन्ने बुझ्नुहुन्छ होला, होइन। सकारात्मक विभेद भनेको कमजोरलाई चाहिँ शक्तिशालीलाई भन्दा बढी प्रायोरिटी दिने, जस्तो तपाईँ होइन समता भन्छ नि त्यो टाइपले बुझ्न सक्नुहुन्छ, होइन। अनि लैङ्गिक क्षमता, क्षमता विकास कार्यक्रम, यी कुराहरू हुन्छन्। जस्तो समता भनेको मानौँ तपाईँ र म एउटा क्लासमा बस्छौँ, पढ्छौँ, होइन। तपाईँ मभन्दा बढी ट्यालेन्ट हुनुहुन्छ भने शिक्षकले तपाईँलाई भन्दा मलाई बढी प्रायोरिटी दिएर पढाउनु पर्छ ताकि म पनि तपाईँको लेभलमा आउँ भन्ने, त्यस्तोलाई चाहिँ समता भन्छ। समानता भनेको तपाईँलाई र मलाई एउटै व्यवहार गरियो भने त्यसलाई समानता भनिन्छ। यी कुराहरू, यी औजारहरू हुन्छन् समावेशीकरणको लागि। र यसलाई चाहिँ पोजिटिभ वेबाट तपाईँले एउटा चाहिँ होइन यस्तो गर्न आवश्यक हुन्छ, यसले यसरी सकारात्मक प्रभाव पार्छ भनेर तपाईँले एउटा निष्कर्ष पनि लेख्न सक्नुहुन्छ। त्यो चाहिँ 5 पूर्णाङ्क भयो भने निष्कर्ष लेख्नुभयो भने त्यो चाहिँ राम्रो हुन्छ है त। त्यस पछाडि अर्को क्वेसन रहेछ, आर्थिक विकास भनेको यो यसका पूर्व शर्तहरू भनेको छ। अब आर्थिक विकास भनेको के हो भनेको छ। यसलाई चाहिँ तपाईँले परिभाषित गर्नु पर्यो 2 पूर्णाङ्कको लागि, त्यसपछि 3 पूर्णाङ्कको लागि यसका पूर्व शर्त भनेको छ। अब आर्थिक विकास भनेको देशका विभिन्न पक्षहरूमा सकारात्मक परिवर्तन आयो भने त्यसलाई आर्थिक विकासको रूपमा लिन्छौँ हामीले, होइन। यहाँ केही दिएको होला, देशको आर्थिक सामाजिक लगायत सर्वाङ्गीन पक्षमा समृद्धि छाएको संरचना तथा नागरिक जीवन स्तरमा सुधार भएको, होइन, नागरिकहरू खुसी भएको अवस्थालाई आर्थिक विकास भन्न सकियो। त्यसलाई अब तपाईँले आफ्नो शैलीमा परिभाषित गर्नुहोला, यहाँ पनि दिएको छ। अब economic development is the quantitative and qualitative change in economy. क्वालिटीमा पनि गुणात्मक र परिमाणात्मक विकास हुनु पर्यो, त्यसलाई चाहिँ आर्थिक विकास भनिन्छ भनेर दिएको छ। अब यसलाई 2 पूर्णाङ्कको लागि 2-4 लाइनमा मिलाएर लेख्नु पर्यो। त्यसपछि यसका पूर्व शर्त भनेको यसको लागि नभई नहुने तत्त्वहरू अति आवश्यक हुने, जस्तो सुशासनको लागि कानुन संविधान आवश्यक हुन्छ नि, त्यो बिना हुन्छ त। शान्ति स्थापना गर्नको लागि कानुन नभई हुँदैन। त्यसै गरेर आर्थिक विकासको लागि के हुनुपर्छ, आर्थिक वृद्धि हुनुपर्छ, होइन, मानवीय विकासको सूचाङ्क हुनु पर्यो, रोजगारीमा वृद्धि हुनु पर्यो। रोजगारी नै छैन भने आर्थिक वृद्धि हुन्छ त? हुँदैन। व्यापार सन्तुलन हुनु पर्यो, असमानता न्यूनीकरण हुनु पर्यो, होइन, कुल राष्ट्र उत्पादनमा पनि वृद्धि हुँदै जानु पर्यो। यी कुराहरू आवश्यक हुन्छ भनेर तपाईँले लेख्न सक्नुहुन्छ। त्यसपछि पूर्वाधारलाई परिभाषित गर्दै विकासका पूर्वाधारहरूको औचित्य उल्लेख गर्नुहोस् भनेर भनेको छ, हैन। विकास प्रक्रियामा आफै खपत नहुने तर विकासका क्रियाकलाप एवं गतिविधिहरू सञ्चालन गर्न आवश्यक पर्ने तत्त्वहरू जस्तो शिक्षा, स्वास्थ्य, खानेपानी, यिनीहरूलाई चाहिँ हामीले के भन्छौँ त? विकासका पूर्वाधार भन्छौँ। यसलाई परिभाषित गर्नु पर्यो दुई पूर्णाङ्कको लागि। र यसको औचित्य आवश्यक किन हुन्छ? यो त तपाईँले यसको महत्त्व, औचित्य भनेको महत्त्व हैन, यसको आवश्यकता, महत्त्व, औचित्य भन्छ, त्यसलाई पनि तपाईँले परिभाषित गर्न सक्नुहुन्छ हैन। देशमा समृद्धि हासिल गर्न, रोजगारीका अवसरहरू सिर्जना गर्न, औसत आयु वृद्धि गर्न पनि भन्न सकियो हैन। यहाँ दिएको छ जीवन स्तर सुधार गर्न, मानवीय जीवनलाई सहज बनाउन अनिवार्य चाहियो हैन त। आर्थिक वृद्धि हासिल गर्न पनि यो आवश्यक हुन्छ। अब आर्थिक विकासको एउटा तत्त्व पनि यो हुने देखियो हैन। अब यसलाई तपाईँले यसरी परिभाषित गर्न सक्नुभयो। अब खाद्य सुरक्षामा प्रभाव पार्ने तत्त्वहरू के के हुन् प्रश्न पार्नुहोस्। अब खाद्य सुरक्षा भनेको के हो भनेर एक लाइन मात्रै लेख्ने, यसको लागि नम्बर छुट्याएको रहेछ। यसको मतलब यो चाहिँ डाइरेक्ट 5 हुनुपर्ने होला है, यो मिस्टेक होला, किनकि खाद्य यहाँ सोलुसन त्यसको के सोलु यसरी दियो भने तपाईँले के गर्नु पर्यो, यो चाहिँ हुनुपर्ने चाहिँ तपाईँको डाइरेक्ट 5 हो। यदि यसरी दियो भने तपाईँले के बुझ्नु पर्छ, खाद्य सुरक्षा भनेको के हो त्यसलाई 2 लेख्नु पर्यो र प्रभाव पार्ने तत्त्व 3 मा लेख्नु पर्यो। तर यहाँ चाहिँ हुनु पर्थ्यो के त भन्दा यो चाहिँ टाइपिङ मिस्टेक हो, यति मात्रै हो, अरू त केही गलत छैन। यो 2 + 3 नभएर डाइरेक्ट 5 हो। डाइरेक्ट 5 मा सोध्यो भने चाहिँ तपाईँले के गर्ने त, खाद्य सुरक्षा भनेको के हो भनेर एक लाइन लेख्ने, त्यसपछि यसमा प्रभाव पार्ने तत्त्वहरू, उत्पादनलाई के केले प्रभाव पार्छन्। अब खाद्य सुरक्षा भनेको के हो भने खाद्य उपलब्ध हुनु पर्यो हैन, खाद्य उपलब्ध भएको खाद्यमाथि जनताको त्यो पहुँच हुनु पर्यो र पहुँच पनि दिगो हुनु पर्यो, अहिलेलाई मात्रै हुने नै कि यो पछिसम्मलाई हुनु पर्यो। त्यसपछि अब यसलाई कसरी उपयोग गर्ने, अधिकतम उपयोग त्यस तरिकाहरू पनि जानेको हुनु पर्यो। यहाँ तपाईँलाई दिएको छ, उत्कृष्ट परिभाषा दिएको छ, तपाईँले यो हेर्न सक्नुहुन्छ। यसमा नबुझ्ने कुरा केही छैन। खाद्य सुरक्षा भनेको खाना सुरक्षित हुनु पर्यो, खानाको अभाव हुनु भएन, खाना चाहिँ पाइराख्नु पर्यो क्या भन्न खोजेको। अब यो खाद्य सुरक्षामा प्रभाव पार्ने अब उत्पादन हुनुपर्छ खानाको लागि, त्यसमा उपभोग कसरी गर्ने भन्ने कुरा हुन्छ, अनि भण्डारण गरेर राखिन्छ त्यसमा पनि प्रभाव पार्छ, वितरणमा पनि प्रभाव पार्छ। अब भण्डारण गरेर राखेर मात्रै भएन, त्यो वितरण गरेर पहुँच पुर्याउने भनेको छ नि माथि, त्यही नै कुरा हो। अनि खाद्यान्नमा प्रभाव पार्ने अन्य तत्त्वहरू पनि, अब देशको जनसङ्ख्याको स्थिति कस्तो छ, बुढापाका धेरै छन् कि बच्चा बच्ची धेरै छन् कि होइन, अनि खाद्य सम्बन्धी राज्यले तय गर्ने नीति कस्तो छ, संस्थागत संरचनाहरू कस्ता छन् होइन, यो चाहिँ महत्त्वपूर्ण हुन्छ है खाद्य यो संस्थानमा यो क्वेसन। अब गरिबीका विशेषताहरू उल्लेख गर्दै सापेक्ष गरिबी र निरपेक्ष गरिबी भनेको छ होइन। यो सब गरिबी भनेको त हामीले अघिल्लो सेटमा पनि हेरेका थियौँ होइन, आफ्ना आधारभूत आवश्यकताहरू लगायत होइन, आर्थिक सामाजिक यी आवश्यकताहरू पुरा गर्न नसकेको, आर्थिक रूपमा कमजोर भएको अवस्थालाई बुझिन्छ। अब यसलाई आफ्नो भाषामा मिलाएर लेख्नु पर्यो। त्यसै गरेर सापेक्ष गरिबी र निरपेक्ष गरिबी भनेको छ। अब यो सापेक्ष गरिबी भनेको तपाईँको यो नर्मल्ली गरिबी भनेर बुझ्दा हुन्छ होइन। यसलाई चाहिँ आधारभूत आवश्यकताहरू नै पुरा गर्न नसकेको, जस्तो गरिबीको रेखा मुनि रहेको भन्छ नि, त्यो सापेक्ष गरिबी हो। निरपेक्ष भनेको चाहिँ तुलना गरिएको, ऊभन्दा म गरिब छु, धनी त धनी नै हो तर ऊभन्दा चाहिँ गरिब छु भने जस्तो कि त्यो टाइपको हो। अब यहाँ चाहिँ के के भनेको छ, गरिबीका विशेषताहरू दिएको छ होइन। न्यून आय र न्यून उपभोग हुन्छ, आय कमजोर हुन्छ, गरिबी भनेकै त्यही हो। न्यून सहभागी हुन्छ, सबै क्रियाकलापमा सहभागिता कम हुन्छ, जस्तो शिक्षा स्वास्थ्य जस्ता भौतिक पूर्वाधार, ती पूर्वाधारहरूमा पनि होइन सहभागिता न्यून हुन्छ होइन। अब राजनीतितिर पनि पहुँच कम भएको कारणले नेपालको हकमा हेर्दा चाहिँ त्यता पनि सहभागिता कम भएको पाइन्छ। नर्मल्ली धेरै पैसा कमाइसकेपछि राजनीतिमा जाने भन्ने छ नि नेपालमा त एक किसिमको आउँछ। अनि न्यून मानव विकास सूचकाङ्क हुन्छ होइन, मानव विकास सूचकाङ्क कम नै हुन्छ। अरू असुरक्षित र जोखिमपूर्ण अवस्था हुन्छ होइन, स्वास्थ्यमा पनि पहुँच हुँदैन, कहिले बिरामी भएर मृत्यु समेत वरण गर्नुपर्ने अवस्था हुन्छ। गरिबीको पुस्ता हस्तान्तरण हुन्छ, बाउ गरिबी छ भने छोराछोरी गरिबी नै हुन्छ। सबैमा त्यो हुन्छ भन्ने हुँदैन, तर कतिपय अवस्थामा चाहिँ नर्मल्ली त्यो ट्रान्सफर भएको हुन्छ। नत्र तपाईँ धनी अभिभावक धनी हुनुहुन्छ भने छोराछोरी गरिब चाहिँ हुँदैन नि होइन। अब गरिब अभिभावक हुनुहुन्छ, छोराछोरी गरिबी हुन्छ भन्ने नभए तापनि अभिभावक धनी भए चाहिँ छोराछोरी त्यसरी गरिब हुँदैन, त्यो कुरा बुझिहाल्नुहुन्छ। अनि सामाजिक सुविधाबाट वञ्चित हुनु पनि पर्ने हुन्छ, शिक्षामा पहुँच हुँदैन होइन, धेरै कुरा थाहा हुँदैन, लगायतका टेक्नोलोजीमा पहुँच हुँदैन लगायतका कुरा हो। शिक्षा, स्वास्थ्य, पोषणको अभाव भइहाल्यो, यी कुराहरू हुन्छ। गरिब भइयो भने के के हुन्छ, आफू म गरिब छु भनेर सोच्ने अनि मेरा विशेषता के के हुन् त्यही लेखे भइहाल्यो। अब यसलाई चाहिँ गरिबीलाई सापेक्ष गरिबी र निरपेक्ष गरिबी गरी दुई प्रकारमा वर्गीकरण गर्न सकिन्छ। विभिन्न प्रकारमा हैन, विभिन्न आधारमा विभिन्न प्रकारमा पनि विभाजन गर्न सकिन्छ। तर यहाँ सोधेको चाहिँ सापेक्ष र निरपेक्ष सोधेको छ। अब मैले यहाँ माथि के भने तपाईँलाई, हाम्रो गरिबी भनेको सापेक्ष भनेको तुलनात्मक गरिबी हो हैन। नि मैले अहिले अर्कै भने जस्तो लाग्यो है। यो निरपेक्ष गरिबी भनेको चाहिँ हैन त्यो भएको गरिबी, वास्तविक गरिबी। सापेक्ष भनेको सापेक्षिक घनत्व भन्छ नि, यो तुलना गरे टाइपले यसरी बुझ्नुपर्छ हैन। केही अरू भनेको छ भने त्यो सुधार्नु होला है त। सापेक्ष गरिबी र निरपेक्ष गरिबी बीच तुलना भनेको छ। अब निरपेक्ष गरिबी भनेको चाहिँ त्यही आधारभूत आवश्यकता पुरा गर्न नसक्ने गरिबी के हैन। नर्मल्ली रियल पोभर्टी भनेको यो हो। त्यसपछि सापेक्ष भनेको बढी आय हुने र कम हुने आय। जस्तो मानौँ गरिबी भनेको चाहिँ मानौँ तपाईँको मासिक 5000 मात्रै इन्कम हुन्छ, यसले त जीवन धानिँदैन भनेपछि यो गरिबी भयो। र एकजना ए को यो भयो। अर्को बी को चाहिँ तपाईँको मासिक 50,000 इन्कम हुन्छ, यो त गरिब हुन्न, 50,000 त पुग्छ। त्यसपछि अर्को सी को चाहिँ मासिक 1 लाख आम्दानी हुन्छ भनेपछि अब यो चाहिँ रियल गरिब भयो। यो चाहिँ कस्तो गरिब भयो भने सापेक्ष गरिब भयो क्या, यो तुलनात्मक रूपमा यसको तुलनामा यो गरिब भयो, त्यसरी भनेको हो। अब यसका विभिन्न तरिकाले तपाईँ हेर्न सक्नुहुन्छ। अब यसलाई विभिन्न रणनीतिक योजना मार्फत नियन्त्रण हटाउन सकिन्छ हैन। अब राम्रो पूर्वाधार बनाउने, विकास निर्माण गर्ने, भ्रष्टाचार कम भयो, यसरी गइयो भनेपछि गरिबी कम हुँदै जान्छ, हट्छ पनि। यो जिरो बनाउने लक्ष्य पनि लिएको हुन्छ। अब यो सापेक्ष गरिबी चाहिँ पूर्ण रूपमा त गरिब हुँदैन कि, जस्तो सबैको आम्दानी 1 लाख नै बनाउन सकिन्छ भन्ने हुन्छ त? हुँदैन। अब कोहीको 1 लाख भयो भने अर्को 2 लाख भइसकेको हुन्छ क्या, अनि यसको तुलना यो गरिब भइहाल्यो फेरि, होइन त? यसरी जान्छ। अनि एउटा कुरा चाहिँ यो गरिबी चाहिँ अति कम विकसित र विकासोन्मुख नेपाल जस्तोमा र अति कम विकसितमा पाइन्छ भने यो विकसित देशहरूमा यो चाहिँ बढी पाइन्छ भनेको छ सापेक्ष गरिबी। किनभने विकसित देशहरूमा गरिब हुँदैन होइन, नर्मल्ली 5 लाख मासिक कमाउने त भइहाल्छन् विकसित देशमा, र अर्काको फेरि 10 लाख जस्तो हुन्छ, तर त्यहाँ 5000 कमाउने हुँदैन, प्राय हुँदैनन्, कोही होला नि, त्यो छुट्टै कुरा भयो। त्यहाँ त तपाईँको होइन नेपालको नर्मल स्यालेरी जति त बेरोजगार भत्ता नै पाइरहेको हुन्छ। अब त्यसपछि हामी जान्छौँ म्याथमा जान्छौँ। यसको लागि चाहिँ तपाईँले एउटा न एउटा 10 को लागि चाहिँ तपाईँले यो निष्कर्ष चाहिँ अनिवार्य नै हुन्छ है त। अब हामीले हेर्छौँ म्याथ है, मेन हामीले हेर्नुपर्ने म्याथ हो। अब यसलाई म तपाईँलाई सल्भ गरेर पनि देखाउँछु वा तपाईँलाई यहीँ एक्सप्लेन गर्दा पनि हुन्छ। मैले सल्भ त गरेरै राखिदिएको छु, भनेपछि सल्भ नै गरौँ होइन। त्यसो हो भने अब के भनेको छ, 20 जना मानिसले कुनै काम 24 दिनमा गर्न सक्छन्। काम सुरु गरेको 16 दिनपछि केही मानिसहरू थपिए र पुरै काम गरेको दिनदेखि 15 दिनमा नै काम सकियो भने कतिजना मानिसहरू थपिए भनेको छ। अब सुरुमा समाधान लेख्छौँ हामीले। प्रश्न नम्बर 6 को उत्तर लेखेर, क्वेसन त सारिन्न त्यहाँ होइन, समाधान लेख्यौँ। सल्भिङ म्याथ हो, सल्भिङ म्याथ भएकोले अब यहाँ दिएका कुराहरू के छ, अब यसरी दिएको छ भनेपछि सुरुमै हामीले मानेर गर्दा सजिलो होला होइन। अब 100 जना मानिस हामीले मान्नुपर्ने चाहिँ के थपिए भनेको छ नि, मानिस थपिएका थिए मानौँ लेख्न पर्यो यहाँ होइन, यसलाई पछाडि लेखौँला भनेको पछाडि रहन्छ। मानौँ 100 जना मानिसहरू थपिएका थिए भनेपछि अब दिएको डेटाहरूलाई चाहिँ विचरण तालिकामा देखाउँदा भनेर लेख्दा पनि हुन्छ, नत्र यत्तिकै गर्दा पनि हुन्छ। एकातिर मानिस लेख्नुहोस्, त्यसपछि अर्कोतिर दिन लेखियो। यसरी तपाईँले चाहिँ स्केल लगेर स्केल पनि लग्ने गर्नुहोला, स्केलले सिधा आकर्षक हुन्छ, सिधा तरिकासँग तान्नुभयो भने राम्रो होला है त। अब यसरी दिए गर्दा चाहिँ हाम्रो अब सुरुमा हाम्रो कतिजना हुन्, 20 जना मानिसले कति दिनमा सक्थे, 24 जना दिनमा सक्थे। तर कति दिन काम गरेका छन्, 6 दिन त काम गरिसकेका छन्। भनेपछि अब कति दिन बच्यो, 18। यो 18 किन लेखियो भन्दा अब 20 जना मानिसले चाहिँ यो गरिसके, 6 दिन त गरिसके, त्यो सकियो, 6 दिन त काम भइसक्यो। तर अब अब चाहिँ 20 जना मानिसले अब कति दिनमा सक्ने थिए? 18 दिनमा सक्ने थिए। पहिला 20 जनाले 24 दिनमा सक्ने थिए, 6 दिन काम गरिसके, सो अब 18 दिनमा नै सक्ने थिए। तर यहाँ मानिस के भयो? 20 जना मात्रै भएनन्, अब 100 जना थपिए। 100 जना थपिसकेपछि काम सुरु गरेको दिनदेखि पहिला 6 दिन भएको छ, त्यो काम सुरु गरेको दिनबाट यता 15 दिनमा काम सकियो, होइन? अब यहाँ 6 दिन पहिला गरेको थिए, 15 दिनपछि काम सकियो भनेपछि यिनीहरूले कति दिन काम गरे त भन्ने हामीले निकाल्नुपर्छ। यिनीहरूले कति दिन काम गरे, थपिएपछि कति दिन काम गरे यहाँ निकाल्नु छ। भनेपछि पहिला 6 दिन काम गरे, टोटल 15 दिनमा काम सकियो। पहिला यिनीहरू नथपिँदै 6 दिन काम भएको थियो भनेपछि अब 15मा 6 घटाएर 9 दिन चाहिँ थपिएपछि काम गरेका रहेछन्। यो कुरा चाहिँ भयो, हैन? यहाँ नबुझेको त केही छैन होला। छैन भने, छ भने ग्रुपमा चाहिँ कमेन्ट डिस्कसन भन्ने एउटा अप्सन हुन्छ प्रत्येक सेटको, त्यो अप्सनमा चाहिँ सोध्ने, हैन? यहाँ बुझिएन भनेर सोध्ने, त्यहाँ जानेको साथीहरूले पनि रिप्लाई गर्नुहुन्छ, अदरवाइज हामी पनि रिप्लाई गर्छौँ, तपाईँलाई जानकारी दिन्छौँ है त। ग्रुप चाहिँ अनिवार्य जोइन गर्नुहोस्। यदि जागिरै खाने प्लानमा हुनुहुन्छ भने चाहिँ एकदमै प्रभावकारी हुन्छ। डिस्कस गरेर कुनै समस्या भए समाधान गरेर क्वेसन त्यहाँ सोध्न पनि सक्नुहुन्छ, म्याथका क्वेसनहरू त्यो कमेन्ट डिस्कसन भन्ने हुन्छ। म तपाईँलाई यस्तो एउटा डट राखिदिएको हुन्छु, त्यसमा चाहिँ तपाईँले डिस्कस गर्न मिल्छ है त। त्यो साथीहरूले मेसेज पठाउन मिलेन भन्दै हुनुहुन्थ्यो, मिल्छ त्यहाँ। अब र पहिला चाहिँ जहिले पनि तपाईँले सल्भ गरेर हेर्नु होला है। क्वेसन आउँदा बित्तिकै एन्सर चाहियो भन्नुहुन्छ, होइन। मैले पहिला तपाईँलाई क्वेसन मात्रै पठाइदिएको हुन्छु। क्वेसन पठाएपछि नेक्स्ट डे बल्ल तपाईँलाई सोल्युसन आउँछ। त्यो हुनाले त्यो सोल्युसन आउनु पूर्व नै प्र्याक्टिस गरेर पुरै टाइम हेरेर है, पुरै टाइमको कति यहाँ टाइम राखिदिएको हुन्छ, त्यो टाइम हेरेर गर्नु होला। टाइम हेरेर गरिएन भने सोल्युसन गरेको काम छैन त्यो। इक्जाममा त टाइम धेरै महत्त्वपूर्ण हुन्छ लोकसेवाको। सो अब यो चाहिँ कस्तो हुन्छ भन्दा मानिस धेरै भए भने, अब मानिस त्यहाँ थपिएका छन्, मानिस थपिए भने दिन के होला? कम हुन्छ नि त, अप्रत्यक्ष विचरण हुन्छ। सो यहाँ मानिस र दिन बीच अप्रत्यक्ष विचरण भएकाले भन्ने। अनि अब डाइरेक्ट यसरी लेख्दा पनि हुन्छ, एक्सलाई माथि लगेर लेख्छु भन्नुहुन्छ भने यो जस्ता हो तस्तै लेख्नुपर्छ, यसलाई जस्ता हो तस्तै लेख्नुहुन्छ भने यो तलमाथि गर्नुपर्छ। म चाहिँ एक्सलाई माथि लगेर लेख्ने गरेको छु। 20 प्लस एक्स बाई 20 गरियो भने यो के गर्नु पर्यो त? यो तल र माथि चेन्ज गरियो भने एउटा मात्रै चेन्ज गर्ने हो। यदि अप्रत्यक्ष विचरण हुन्थ्यो भने हामीले चेन्ज गर्थेनौँ, हो कि प्रत्यक्ष हुन्थ्यो भने। अब यसलाई चाहिँ 18 अपन 9 भयो। अब यहाँ काट्दिन मिल्यो, 2 भयो। अब यसरी फेरि काटेर त नजाउँ होइन, यो त आइक्यू जस्तो भइहाल्यो फेरि। म आइक्यू गर्ने गरेको मलाई त्यस्तै लागिहाल्छ। भएकाले यति लेखियो। अब यसलाई ओर पनि नछुटाउने है साथी, ओर बराबर केही नछुटाउने यसमा, यो त आइक्यू होइन। अब 20 प्लस यो सिधै यहाँ काटेर चाहिँ नदेखाउने, काटेको भन्ने बुझिन्छ। प्लस एक्स बराबर 18 इन्टु भन्दा पनि के हुने भयो त? 2 इन्टु 20 हुने भयो। कसरी भयो भन्दा करस्पोन्डमा यो 9 त यहाँ कटिसक्यो, 1 र 2 बचेको थियो, त्यसमा चाहिँ यो 20 यता गएर गुणन भयो, यो 1 यता आएर गुणन भयो। ओर अब के गर्छौँ, अब एक्स बराबर लेखिदिँदा हुन्छ। एक्स बराबर, अथवा तपाईँले एक स्टेप बढी देखाउँछु भन्नुहुन्छ भने यो छोटो क्वेसन छ, बढी नै देखाउनुहोस्, केही फरक परेन। 20 प्लस एक्स बराबर कति भयो? 40। ओर तपाईँको एक्स बराबर अब 40, यो उता गएर घट्यो 20, तसर्थ एक्स बराबर 20। अब तल पनि नछुटाउने, अत भन्दै लेख्न चाहिँ नछुटाउने, अथवा तसर्थ लेख्दा पनि हुन्छ। 20 जना मानिस थपिएका रहेछन् हैन। यो यस पेनले लेख्दा अलि अक्षर राम्रो हुँदैन, टक्क मिलाएर लेख्न सक्नुहुन्छ है त। अब हामीले हेर्छौँ नेक्स्ट क्वेसन, क्वेसन नम्बर 7मा तरकारीको भाउ 25%ले वृद्धि हुँदा उपभोक्ताले आफ्नो खर्च यथावत कायम राख्न उपभोगमा कति प्रतिशत कमी गर्नु पर्ला? अब आइक्यू थियो भने त हामी 100मा 100, 100मा 100मा 100 गरेर 1000 गर्थे भन्दै जान्थ्यौँ होइन, सजिलो थियो गर्थे। अब 125 हुँदा अब 100 माइनस एक्स गरे आइहाल्थ्यो। अब यसमा चाहिँ केही विकल्प लागेन भने तपाईँले आइक्यूबाट जान्नु भएको छ भने त्यसलाई नै लामो बनाउँदै मिलाएर पनि लेखिदिनु होला। यदि केही गरी त्यस्तो नजानेकै क्वेसन आएछ भने, कति पनि तपाईँले आइडिया भएन भने तर एन्सर निकाल्न सक्नुहुन्छ भने है। तर यो अवस्थामा चाहिँ त्यो नगर्ने, यो अवस्थामा चाहिँ हामीले जानेका छौँ। जस्तो अब मानौ वृद्धि नहुँदा को मूल्यमा हैन, को मूल्यमा रु अब 100 मान्दा पनि हुन्छ, 10 मान्दा पनि हुन्छ हैन, 1000 मान्दा पनि हुन्छ, तर नर्मल्ली हामीले कति मान्छौँ त पर्सेन्टमा निकाल्नु पर्ने भएकोले 100 मान्छौँ। रु 100मा चाहिँ उपभोक्ताले अब कति केजी तरकारी किन्न सक्थ्यो भनेर यहाँ दिएको छैन, सो 100 केजी चाहिँ तरकारी उपभोग गर्छ हैन। यसको लागि खाली ठाउँ रहन्छ अलि गर्छ। अब जब मूल्य चाहिँ तपाईँको 25%ले वृद्धि हुन्छ तब अब पहिला 100 रुपियाँ थियो, यहाँ हामीले 100 मानेछौँ, 100 रुपियाँ थियो, यहीँ हेरौँ है त, 100 रुपियाँ थियो। अब 25%ले वृद्धि भयो भनेपछि 25% वृद्धि हुँदा मूल्य कति भयो? 125मा चाहिँ तपाईँको 100 केजी, 100 केजी भनेको यही एक्स है, अघि जति हो नि त्यति नै भन्न खोजेको। यो एक्सको अर्थ चाहिँ अघि चाहिँ 100 रुपियाँमा नै 100 केजी तरकारी उपभोग गर्थ्यो, अब चाहिँ 125 रुपियाँ तिरेर बल्ल 100 केजी तरकारी खरिद गर्न सक्छ। जस्तो 100 रुपियाँमा अघि 10 केजी तरकारी किन्न सक्थ्यो भने अब 25% मूल्य बढ्यो भने त 125 रुपियाँ तिरेर बल्ल 10 केजी तरकारी किन्न अर्थात् उपभोग गर्न सक्छ। यो त नर्मल दिएको कुराहरू भयो। अब यसलाई सल्भ गर्दै जानुभयो भने ओर 125मा आरएस 125मा 100 केजी चाहिँ उपभोग गर्छ। यो कमा चाहिँ तपाईँले नदिनु होला, मैले यहाँ गर्दा मात्रै गरेको छु। ओर अब यति केजी गर्छ, ओर तपाईँको एकमा चाहिँ एक्स बाई 125 केजी चाहिँ के गर्छ त उपभोग गर्छ भनेर तपाईँले लेख्न सक्नुभयो। अब फेरि हामीलाई चाहिँ कतिको कुरा छ त हामीसँग त 100को कुरा छ। अब 100मा चाहिँ अब इन्टु 100 हुने भयो, 100मा यो ओर पनि नछुटाउनु होला, x by 125 into 100 बराबर कति भयो? 125 चौको पन्जे, 4x by 5 KG चाहिँ उपभोग गर्न सक्छ। अब यहाँ बुझ्नुहोस् है, यहाँसम्म तपाईँले पक्कै बुझ्नु भएन। अब नबुझेदेखि पनि हामीले कसरी जान्छौँ भन्दा सुरुमा हामीले के मानेका छौँ, वृद्धि नहुँदा 100 रुपियाँमा 100 केजी खरिद गर्न सक्थ्यो हैन। अब वृद्धि भइसकेपछि मूल्य 125 तिरेर बल्ल 100 केजी किन्न सक्यो। अब 125मा 100 केजी किन्छ भने रु एकमा कति किन्छ भन्दा त्यो डिभाइडेड जे निकाल्ने हो त्यसले भाग गर्ने भनेको भनेपछि एक्स बाई 125 खरिद गर्छ। तर 1 रुपियाँमा एक्स बाई 125 खरिद उपभोग गर्न सक्छ। 100 रुपियाँ तिर्यो भने त धेरै खरिद उपभोग गर्न सक्छ नि, खरिद वा उपभोग गर्न सक्छ भने इन्टु गर्नु पर्यो। इन्टु गर्दा रु 100मा कति उपभोग गर्न सक्दो रहेछ त 145, सरी 4x by 5 KG उपभोग गर्न सक्दो रहेछ। अब मूल्य बढिसकेपछि 100मा यति केजी उपभोग गर्न सक्यो, मूल्य नबढ्दै कति त 100 केजी भनेपछि कति घट्यो त? यो कम हो, 4x by 5 भनेको त एक्सभन्दा कम हो। भनेपछि सुरुमा तपाईँको 100 रुपियाँमा 100 केजी खरिद गर्न सक्थ्यो, मूल्य बढेपछि 100 रुपियाँमा कति 4x by 5 भनेपछि उसले कति कम गर्यो त?
भन्दा x minus 4x by 5 भनेको एक्स बाई 5 यति चाहिँ कम गर्यो। अब यति एक्स बाई 5 चाहिँ कतिमा कम गरेको? पहिलाको एक्स इन्टु 100मा। यसको मुनि एक हुन्छ, यो माथि जान्छ, यो जान्छ, भनेपछि एक्स बाई 5 एक्स इन्टु 100। यो कट्यो, 5ले काट्दा 20% हाम्रो एन्सर भयो हैन। यो चाहिँ कसरी आयो भन्ने त बुझ्नुभयो। यहीलाई चाहिँ अब तपाईँले मिलाएर यहाँ लेख्ने हो हैन। मैले यो स्वाट्ट गरेँ, स्वाट्ट गर्दा त्यो त्यही भयो। अब यहाँसम्म हामी पुगेका थियौँ नि। अब उपभोग गर्नुपर्ने, उपभोग कम गर्नुपर्ने प्रतिशत हामीले यो एक्स बाई 5 निकालेको त थाहा पाउनु भयो हैन। पहिला चाहिँ एक्स केजी उपभोग गर्न सक्थ्यो, मूल्य बढेपछि 4x by 5 KG उपभोग गर्न सक्यो। कति कति कम गर्यो त भन्दा पहिला एक्स, एक्समा पछिको घटाउँदा 5, यो चाहिँ लस लिएको है, यो 5 र एक्सको लस 5 एक्स माइनस 4 गरेर आयो, यति कम गर्यो। अब यो कम, यो चाहिँ कम अमाउन्ट भयो। यो अमाउन्टलाई पर्सेन्टमा लग्नको लागि कति कम हो, वास्तविक कम अपन सुरुको उपभोग इन्टु 100%, यही गरेको हो उपभोग कम गर्नुपर्ने प्रतिशत निकाल्न र 20% तसर्थ यहाँ आइहाल्यो। खर्चलाई यथावत राख्न चाहिँ 20% कम गर्नुपर्छ। नबुझ्नु होला भन्ने छैन है, बुझ्नुहुन्छ यो। अर्को भनेको छ दुईजना मानिसहरूको हालको उमेरको अनुपात 3:4 छ, 4 वर्षपछि सो अनुपात 7:9 हुन्छ भने तिनीहरूको हालको उमेर कति होला पत्ता लगाउनुहोस् भनेको छ है। अब यसमा चाहिँ के गर्छौँ हामीले, समाधान गर्छौँ। समाधान यति त हामीले लेखिहाल्छौँ हैन, यति लेख्छौँ। पहिलो व्यक्ति भनेको यो वाला 3 वालाको चाहिँ कुरा गरौँ। पहिलो व्यक्तिको, व्यक्ति हुन्छ होला हैन, पहिलो व्यक्तिको हालको उमेर बराबर कति मान्ने त? यो 3 हो, अब 3 नै त होइन, एक्स मान्नु पर्यो हैन, 3x मानौँ र यहीँ लेखेकै राम्रो, तथा र जे लेख्दा पनि भयो, मानौँ। र दोस्रो व्यक्तिको उमेर 4x, यो मानौँ यहाँ नलेखे राम्रो है, यहाँ एकैचोटि लेखौँ, मानौँ यति लेखौँ कि मानौँ अगाडि लेखेका छौँ र छैन भनेपछि पछाडि लेख्दा भयो। त्यसपछि अब चाहिँ प्रश्न अनुसार हामीलाई के दिएको छ त? प्रश्न अनुसार 4 वर्ष पछि, 4 वर्षपछि, वर्षपछि भनेपछि के हुन्छ? प्लस हुन्छ, अघि भनेपछि माइनस हुन्छ। अब 4 वर्षपछि पहिलोको 3x थियो हालको उमेर, त्यसमा 4 वर्षपछि प्लस 4 वर्ष बढ्ने भयो is to, अनि दोस्रोको हालको उमेर 4x मानेका छौँ भनेपछि 4 वर्षपछि उसको उमेर पनि 4 वर्ष बढेर प्लस 4 हुने भयो। हालको उमेरको अनुपात, यो हालको उमेर दुईटा हो, यो 3x plus 4x हालको उमेर हो, तर 4 वर्ष पछिको अनुपात कति छ? 4 वर्ष पछिको अनुपात 7:9 छ भनेपछि यो 4 वर्ष पछिको पहिलो व्यक्तिको, 4 वर्ष पछिको दोस्रो व्यक्तिको चाहिँ 7 is to कति त 9, त्यही त हो हैन, 7:9 छ। अब यसलाई नै तपाईँले सल्भ गर्दै जान सक्नुहुन्छ। जस्तो 3 अब ओभर लेख्दै 3x plus 4 upon 4x plus 4 is equal to 7:9। Okay, त्यसपछि ओभर अब यो यसलाई पनि हामीले एकैचोटि गरिदिउँ, 7/9, यो भनेको त बुझ्नुहुन्छ नि, 7:9 भनेको 7/9 हुन्छ, यो यता मुनि आउँछ, पछाडिको यता अगाडिको मुनि आउँछ है, यो उता जान्न फेरि। अब हामीले अब यो 9ले माथि क्रस गुणन गर्ने भयो, 3x plus 4सँग is equal to 7ले यता क्रस गुणन हुने भयो, 4x plus 4 ओर 9 तिया 27 एक्स प्लस 9 चौको 36 बराबर 7 चौको 2 र 8 28 एक्स प्लस 7, 7 चौको 2 र 8 28। अब तपाईँले यो एक्सवालालाई एकातिर र यो डिजिटलाई एकातिर लगाउँ है त। भनेपछि यसलाई माइनस, यसलाई अगाडि लग्यौँ भनेपछि चाहिँ हाम्रो माइनस हुँदैन। सो यो 27लाई पछाडि लगाउँ। जस्तो 36 माइनस 28 बराबर 2 र 8 28 एक्स माइनस 2 र 4 27 एक्स। यो बुझ्नुभयो? यो 27लाई पछाडि लग्यौँ, यो 28लाई अगाडि ल्यायौँ। यो पनि ओर भयो, यो पनि ओर लेखेर अब यो 36मा 28 हटाउँदा 8 बराबर एक्स हुने भयो। तसर्थ एक्स बराबर कति भयो त? 8। ओके, 8 भयो। हो, यसैको मान राखिदिने यो। अब फ्याट फ्याटी हामीले अब हामीसँग छ भने यहाँसम्म आइयो हामी। अब हामीसँग के छ? पहिलो व्यक्तिको हालको उमेर कति मानेका छौँ? हेर्नुहोस् त माथि, पहिलो व्यक्तिको हालको उमेर 3 एक्स मानेका होइनौँ त? 3 एक्स मानेका हौँ। त्यही 3 एक्स भयो, बराबर के भयो त? यो 3 3 भइहाल्यो इन्टु 8। अहिले एक्सको मान, यो एक्सको मान कति राख्यौँ हामीले भन्दा 8 निकालेको 8 राखेको हो, 8 राख्यौँ होइन। अनि 8 त्यहाँ 24, अर्को 4 एक्स हो कि होइन त? दोस्रो व्यक्तिको 4 एक्स हो, हामीले यहाँ मानेको 4 एक्स छ होइन, यो 4 एक्स मानेको छौँ। अब 4को 4 नै भयो इन्टु 8, 3 र 2 32 वर्ष, एउटा 24 वर्ष, अर्को 32 वर्ष छ। तसर्थ ती व्यक्तिहरूको हालको उमेर क्रमशः यति यति वर्ष रहेछ भनेर तल हामीले कन्क्लुजनको रूपमा लेख्नुपर्छ। ओके, यहाँ पनि यो सजिलै क्वेसन हो, नो प्रब्लम। नेक्स्टमा जाउँ। प्रति गोटा रु 500 पर्ने क्यालकुलेटरलाई 10% छुट दिई बिक्री गर्दा 10 दर्जन क्यालकुलेटरको जम्मा विक्रय मूल्य कति होला भनेको छ। अब प्रश्न नम्बर यतिको उत्तर भनेपछि समाधान लेखिन्छ। समाधान यहाँ प्रति क्यालकुलेटरको यो के हो त? यसमा छुट दिएको छ भने छुट जहिले पनि केमा हुन्छ? अङ्कित मूल्यमा हुन्छ। सो अमु अङ्कित मूल्य नै लेख्नु होला, अनि त्यसपछि एमपी बराबर लेख्नु भयो भने राम्रो भयो। आरएस कति दिएको छ त हामीलाई? 500 दिएको छ। यति दिएपछि अब हामीलाई छुट प्रतिशत, डिस्काउन्ट पर्सेन्ट कति दिएको छ त? 10% दिएको छ होइन, 10%, 10%। अब छुट पछिको मूल्य निकाल्दा पनि हुन्छ, छुट रकम निकालेर घटाउँदा पनि हुन्छ होइन। यो चाहिँ छुट रकम निकालेको रहेछ यहाँ, त्यसपछि विक्रय मूल्य, ठिक छ, यसरी गर्दा पनि हुन्छ। यसरी नै गरौँ, यसरी नै ठिक होला होइन, यसरी नै ठिक होला। जस्तो यति भयो। अब हाम्रो छुट रकम निकाल्न जहिले पनि के हुन्छ, एमपीको छुट प्रतिशत हुन्छ नि, बराबर एमपी हाम्रो 500 हो इन्टु छुट प्रतिशत कति छ त? 10% छ, घटाउन डिभाइडेड 100 गरियो, बराबर हाम्रो कति भयो त? आरएस। सिधै गर्न सकियो, यो भयो 5.50। अब यति आइसकेपछि अब विक्रय मूल्य, क्यालकुलेटरको विक्रय मूल्य बिमो, यसरी नै लेख्नु होला है, कम्प्लिटली लेख्नु होला। बिमो बराबर एमपी माइनस डिस्काउन्ट हुन्छ होइन, छुट पछिको मूल्य नै विक्रय मूल्य हो। त्यो हुनाले हाम्रो एमपी भनेको 500 माइनस डिस्काउन्ट भनेको 50 बराबर आरएस, बराबर आरएस कति आयो? 450 आयो। अब हामीलाई एउटाको सोधेको छैन, हामीलाई त अब हामीलाई 10 दर्जनको सोधेको छ। दर्जन क्यालकुलेटरको सङ्ख्या यो एउटामा 12, एक दर्जनमा 12 हुन्छ, 12.120। अब फेरि 10 दर्जन क्यालकुलेटरको मूल्य चाहिँ एउटालाई 450 पर्छ भने 120 वटालाई गुणान गर्दा यति भयो 4500, फेरि गुणान गर्नुभयो 5400 होइन, 45,000 भयो। त्यसपछि अरू 9000 गरेर कति भयो त? That's 54,000। So 10 दर्जन क्यालकुलेटरलाई 54,000 पर्दो रहेछ भनेर तपाईँले भन्न सक्नुभयो साथीहरू। ओके, इक्जाममा सहभागी हुन भाइबर गर्नुहोस्। See again with next video. च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। See again with next video. Bye.